सन्तोष लामा, सन्तोष राम्रो मुभी हो। सन्तोष, सन्तोष यहाँनिर विशालको राम्रो क्लियर देख्न सक्यो यहाँनिर हामीले। वेल जय मनोकामना युवा क्लबद्वारा आयोजित खसी कपको यो अन्तिम सेमी फाइनल यानि कि दोस्रो सेमी फाइनलको गेम हामी एकैछिनमा अब सुरुवात गर्दैछौँ। तपाईँले निलो जर्सीमा देख्न सक्नुहुन्छ एफसी थाकलटारलाई र त्यसै गरी रेड जर्सीमा देख्न सक्नुहुन्छ तपाईँले जय मनोकामना एफसीलाई। यहाँनिर अहिले परिचय कार्यक्रम भइरहेको छ दुईटा टिमको खेलाडीहरूको। आजको मेन रेफ्रीमा हुनुहुन्छ सोम लामा, त्यसै गरी लाइन्सम्यानमा हुनुहुन्छ सुमन पाठक र विकल उप्रेती।
आकाश भाइ टप खोल है।
सँगै हामी डबल क्याप्टेनलाई लिँदैछौँ यहाँनिर टसको लागि। विक्रम गोले एफसी थाकलटारको लागि भने सुनिल मगर छन् जय मनोकामना युवा क्लबको लागि। Let's see कसले जित्नेछ टस अनि कसले रोज्नेछ आजको बल अनि ग्राउन्ड। सोम लामा हुनुहुन्छ यहाँनिर आजको मेन रेफ्री, केही निर्देशन दिँदै हुनुहुन्छ, नियमबारे भन्दै हुनुहुन्छ सोम लामा। अहिले निलो जर्सी देख्न सक्नुहुन्छ तपाईँले एफसी थाकलटारलाई, दक्षिण भागमा देख्न सक्नुहुन्छ तपाईँले एफसी जय मनोकामना यानि कि जय मनोकामना युवा क्लबलाई। हामी हेर्नेछौँ टस कसले जित्नेछ। टस जितेसँगै सुनिल राणाले ग्राउन्ड रोजिसकेका छन्। बाई बाई बाई।
जडिया नम्बर 1। ओ ल देऊ न।
को अरे, को अरे? जडिया नम्बर 1?
जडिया नम्बर 1। ल
वेल यो हुइसलसँगै आजको अन्तिम सेमी फाइनल गेम स्टार्ट भइसकेको छ। थाकलटार एफसी भर्सेस जय मनोकामना युवा क्लब हामी देख्न सक्छौँ। मैदानको दक्षिणी भागमा रातो जर्सीमा जय मनोकामना युवा क्लब छन् भने निलो जर्सीमा छन् एफसी थाकलटार। एन्जल बलमा ब्याकबल खेलाइदिएका छन् अनिलको लागि। Again Akash back ball to Anil, विक्रमको लागि खेलाइदिएका छन्। यहाँ मन्दीप छन् बलमा। अगेन विक्रम, रुस्तम छन् बलमा। यो अवसर हुन सक्छ। रुस्तम अझै बलमा छन्। रुस्तम साथी खोजिरहेका थिए तर त्यहाँनिर कोही पुग्न सकेनन्। रुस्तम अगेन बलमा छन् अझै। रुस्तम भर्सेस विक्रम, ब्याक बलको इसारा दिएका छन् आजको लाइन्सम्यान सुमन पाठक। सन्तोष बलमा छन् यहाँनिर। सन्तोष, समीरको राम्रो क्लियर यहाँनिर। अगेन थ्रोइनमा सन्तोष, अभिषेक खरेल थिए। सुनिलको राम्रो क्लियर हामी देख्न सक्यौँ त्यहाँनिर। निशान गुरुङ, नेक्स्ट निशान गुरुङको लागि खेलाइदिएका छन् त्यहाँनिर। राइट फ्ल्याङ्कमा खेलाइदिएका छन्। विशाल गोम्बाको राम्रो clear. Again for Vishal, long pass खेलिदिएका छन्। सुनिल मगरको यो राम्रो क्लियर। विक्रम छन् बलमा। अगेन एन्जल बलमा थिए। रुस्तमको यो क्लियर क्रस। अगेन विक्रम मन्दीपको लागि खेलाइदिएका छन्। एन्जल, आकाश बलमा थिए। मन्दीप, अगेन आकाश बलमा छन्। दिनेश तामाङ जर्सी नम्बर 10 का जय मनोकामना युवा क्लबको यो क्रस, निशान थिए त्यहाँनिर। अगेन निशान छन् अझै बलमा। यो अर्को क्रस, निकै नै उत्कृष्ट हेड थियो दिनेश तामाङको, तर बललाई उचित दिशा दिन भने सकेनन्। सुनिल मगर निकै नै रफ्तारमा देख्न सक्छ यहाँनिर। मन्दीप, यो सागरको अफसाइड। विकल उप्रेती आजको लाइन्सम्यान पहिलो अफसाइड दिएका छन्। अगेन निशान थिए त्यहाँ बलमा। दिनेशको यो प्रहार निकै फितलो रहन पुग्यो यहाँनिर। दिनेशको लागि राम्रो चान्स हुन सक्थ्यो जय मनोकामना युवा क्लबलाई एक गोलले अगाडि बढाउनको लागि, तर यहाँनिर दिनेश चुके। सन्तोषले लिनेछन् यो थ्रोइन। मन्दिपको लागि थ्रोइन रहेको छ यहाँनिर। मन्दीप बलमा छन्। मन्दीपले क्रस लेफ्ट फ्ल्याङ्कमा आकाश छन्। अगेन एन्जल त्यहाँनिर सन्तोषको लागि खेलाएका थिए, तर उनको पास उत्कृष्ट हुन सकेन त्यहाँनिर। निकेश अगेन अभिषेक छन् बलमा। अभिषेकको यो क्रस दर्पण तामाङ थिए जर्सी नम्बर 16 का गोलरक्षक जय मनोकामना युवा क्लबको लागि। यो पहिलो कर्नर किक जय मनोकामना युवा क्लबलाई प्रहार गर्नेछन् एफसी थाकलटारले। आकाश मोक्तानले लिनेछन् यहाँनिर पहिलो free kick, sorry corner kick. अवसर हुन सक्छ। त्यो उत्कृष्ट बचाउ गरेका छन् यहाँनिर, उत्कृष्ट नियन्त्रणमा लिन सकेका छन् यहाँनिर दर्पण। विक्रम छन् बलमा, विक्रम थिङ। विजयको यो क्रस विक्रम हेडद्वारा क्लियर गरिदिएका छन् यहाँनिर। किशोरको लागि खेलाइदिएका छन् बल। अगेन आकाश, सन्तोष, सागर भर्सेस विशाल थिए त्यहाँनिर। सुनिल मगर, अगेन निशान गुरुङ, रुपेनले लेफ्ट फ्ल्याङ्कमा खेलाइदिएका छन् रुस्तमको अफ साइड। आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ आज यो अन्तिम सेमी फाइनल गेम अवलोकन गर्नको लागि निकै नै भिडभाड दर्शकवृन्द हामी देख्न सक्छौँ। त्यसै गरी हामीले यहाँ देख्न सक्छौँ Rewa consultancy international, Rewa international consultancy Khairani, त्यसै गरी भण्डार सिमल खोले सिमलका प्रोपाइटर गोकर्ण अर्याललाई, उनी निकै नै फुटबल प्रेमी हुन्। पछिल्लो समय पूर्वी चितवनमा निकै नै चर्चामा आइरहेको कन्सल्टेन्सी। यदि तपाईँ जापान लगायत विभिन्न देशहरूमा जान चाहनुहुन्छ भने उहाँलाई सम्झन सक्नुहुनेछ रेवा इन्टरनेसनललाई। किशोरको यो थ्रोइन सुनिल थिए, राइट फ्ल्याङ्कमा खेलाइदिएका छन् विशाल गोम्बा। विशाल भर्सेस दिनेश थिए, तर दिनेशले बललाई कन्ट्रोल गर्न सकेनन् त्यहाँनिर। ब्याक बल प्रहार गर्नेछन् जर्सी नम्बर 1 का गोलरक्षक विक्रम गोले। उनी अहिले चलिरहेको जिल्ला लिग खेलेर आइसकेका खेलाडी हुन् उनी विक्रम गोले। त्यसै गरी आकाश मोक्तानलाई हामी देख्न सक्छौँ जिल्ला लिग खेलिसकेका खेलाडी। एन्जल, त्यसै गरी सन्तोष, सागर, समीरको यो पास, रुस्तम थिए बलमा, रुपेन, निशान, विशाल ब्याक खेलाइदिएका छन् निशानको लागि। एगेन रुपेन, निशान गुरुङ, यहाँनिर कुनै अफसाइड छैन, निशान गुरुङ बलमा छन्। ब्याक बलको इसारा दिएका छन् यहाँनिर सुमन पाठक थिए। एफसी थाकलटारका डिफेन्डर विशाल गोम्बा अपिल गर्दैछन् त्यहाँनिर, अफसाइडको अपिल गर्दै थिए। निकै ठुलो समस्या टरेको छ यहाँनिर एफसी थाकलटारको लागि।
सुनिल, समीर थापा बलमा, सरी समीर घलान, एगेन एन्जल छन् बलमा, एन्जल, रुस्तम,
अमित यहाँ आउन।
मन्दीप, आकाश, आकाशको क्रस, सागर बलमा छन्, सागर, सागर भर्सेस विशाल थिए त्यहाँनिर, सुनिल मगर पुगेका छन्। फलको इसारा आजको मेन रेफ्री सोम लामा।
तपाईँहरू सब आएछ।
रुस्तम बलमा छन्, रुस्तम भर्सेस विक्रम। रुस्तमको यो प्रहार सहजै नियन्त्रणमा लिन सकेका छन् यहाँनिर विक्रम गोले, उनी निकै अनुभवी खेलाडी, गोलरक्षक हुन्।
त्यो गीत गाएको छ नि एउटा तपाईँको, त्यो गीत कुन चाहिँ रे?
सन्तोष,
तपाईँको त
रुपेन, एगेन सन्तोष बलमा छन्। सुनिलको यो राम्रो क्लियर हामी देख्न सक्छौँ यहाँनिर। विक्रम,
कुन चाहिँ जाडा खाएर भेटायो
विशाल, विशाल भर्सेस सागर मिडमा खेलाइदिएका छन्। अमित मगर, एगेन निशान गुरुङ, आकाश, अमित बलमा छन्। Amit versus Abhishek, again Abhishek फल गर्न पुगेका छन् अमितलाई, अमित मगर। यो फ्री किक सुनिल मगरले लिनेछन् सम्भवतः। यहाँ सुनिल मगर अगाडि बढिरहेका थिए तर अमित आफै लिनेछन् यो बल। यहाँ मौका क्रिएट गर्न सक्छन् जय मनोकामना युवा क्लबको खेलाडी अमित। अमितको यो लङ प्रहार थियो। एन्जल बलमा छन्। मन्दीप, राम्रो मुभ हुन सक्थ्यो यहाँनिर। मन्दीपको निकै चलाखीपूर्ण पास थियो यहाँनिर सन्तोषको लागि।
ट्याकल त हिजो हानेको थिएँ गेममा, त्यो ट्याकल हाने यार।
अभिषेक भर्सेस विशाल, विशाल राइट फ्ल्याङ्कमा खेलाइदिएका छन् विशाल गोम्बा।
बिचमा खेलाउ न, बिचमा चाहिँ।
एन्जल मन्दीपको लागि, मन्दीप, सुनिलको राम्रो क्लियर यहाँनिर। एन्जलले लिनेछन् यो थ्रोइन, एन्जलको थ्रोइन। सुनिल, सुनिल मगर, रुस्तम छन् यहाँनिर बलमा। निशान, विक्रम, निशान, अभिषेक, फलको इसारा।
प्लेयर हान्नु है।
विशाल गोम्बाले लिनेछन् यो फल।
म त जर्सी तान्छु, केटीहरू कपालै तान्दिनँ।
विशाल लिँदैछन् यहाँनिर यो फ्री किक। रुपेनको यो क्लियर हेडद्वारा। विक्रम, विक्रमको यो थ्रोइन लाइनमा खेलाइदिएका छन् सन्तोषको लागि। सन्तोष बलमा छन्, सन्तोष भर्सेस रुपेन। सन्तोष, समीर घलान राम्रो क्लियर गरिदिएका छन् यहाँनिर jersey number 12 Bikram Thing and Santosh. Again throw in for FC Thakaltar. Angel थिए बलमा, एन्जल भर्सेस रुपेन। एगेन यो कर्नर किक, अर्को मौका क्रिएट गर्न सकिनेछ यहाँनिर एफसी थाकलटार। एन्जलले लिनेछन् यो कर्नर किक। एन्जलको यो कर्नर किक। सन्तोष, आकाश, आकाश, आकाश यहाँनिर लङ यार्डबाट प्रहार गर्दै थिए। एगेन दिनेश तामाङ बलमा, दिनेशको यो मिस पास। निशान एगेन दिनेशको लागि खेलाइदिएका छन्। विशाल, विशाल बलमा छन्, लङ खेलाइदिएका छन् अर्को निशान गुरुङको लागि। अनिलको यो राम्रो क्लियर। सन्तोष, सन्तोष लामा, समीर घलान एन्ड रुपेन।
दिनेश थिए बलमा, रुपेन बलमा छन्,
कमै भएर रहेछ।
निशान गुरुङ बलमा छन्, निशानको लागि खेलाइदिएका छन् यहाँनिर। अगेन जर्सी नम्बर 10 दिनेश तामाङ राम्रो मुभ देखाइरहेका छन्।
कहाँ छ थाहा
Dinesh Tamang, Dinesh versus Kishore, throw in, Vijay Shrestha offside.
किन
के हाल्छु
खत्री
किङ रे मुला।
के राख्ने यो टिमको नाम?
खत्री
झन्डै त्यो अहिले।
गोल त हो नि भन्न नि।
दिनेश तामाङ यहाँ निशान गुरुङ थिए, अफसाइडको इसारा। एन्जल एन्ड अमित मन्दीप यहाँनिर अमितले फल गर्न पुगेका छन्। समीर घलानले लिनेछन् यो। सुनिल मगरले फ्ल्यागमा खेलाइदिएका थिए यहाँनिर रुस्तमको लागि। रुस्तमले बललाई लिन सकेन, रिसिभ गर्न सकेन। अनिलले निकै ढिलो गरिदिएका छन् त्यहाँनिर। दिनेश, यो निकै नै उत्कृष्ट। अमित,
त्यो मिस डिफेन्स खेल्यो मिडमा त्यस्तै
सन्तोष बलमा छन्। सन्तोषको यो लङ यार्डबाट प्रहार थियो तर बललाई उचित डिरेक्सन दिन सकेनन् यहाँनिर सन्तोष लामा। विजय श्रेष्ठ बलमा छन्। विजय सुनिलको लागि खेलाइदिएका छन्। अगेन विजय श्रेष्ठ, यहाँ अमितको मिस पास। अगेन विजय, आकाश, मन्दीपले फ्ल्याङमा खेलाइदिएका छन्। यहाँनिर अफ साइडको इसारा। अगेन विकल छेत्री, निशान गुरुङ, दिनेशको यो क्रस एन्ड विशाल क्लियर गरिदिएका छन्। आकाश, सन्तोष भर्सेस सुनिल, सन्तोष बलमा छन्। फलको इसारा। यो पहिलो येलो कार्ड हुन सक्छ यदि कार्ड दिएमा। त्यहाँ कुनै पनि कार्ड हामीले देख्न सकेनौँ। राम्रो सेट पिस हुन सक्छ यो एफसी थाकलटारको लागि। सन्तोष आफै लिनेछन् यो फ्री किक।
स्योर हान्थ्यो नि हान्न त जहाँ हेऱ्यो नि।
वेल, सन्तोषले लिँदैछन् यो फ्री किक। Let's see सन्तोषले के गर्नेछन् यो फ्री किकलाई। मन्दीप, एन्जल अगाडि बढिरहेका छन् यहाँनिर। अभिषेक निकै इयरमा बल हामी देख्न सक्यौँ। राम्रो डेलिभरी थिएन यहाँनिर सन्तोष लामाको यो फ्री किक प्रहार। एन्जल बलमा थिए तर समीरको राम्रो क्लियर यहाँनिर हामी देख्न सक्छौँ। निशान, अमित मगर, अगेन निशान गुरुङ, निशान टु निशान, त्यहाँ निशान गुरुङ दुईटा छ। Vishal, Mandeep, Angel, Angel versus Samir. रुस्तमको लागि यो बल थियो यहाँनिर। रुस्तम बलमा छन्, त्यहाँ कोही खेलाडी देख्न सकिरहेको छैन हामी जय मनोकामना युवा क्लबका। रुस्तम अनि नेपालीको यो क्लियर। सन्तोष भर्सेस रुपेन थिए त्यहाँनिर। एगेन बल सन्तोष बलमा छन्। अफसाइडको इसारा। विक्रम थिङ बलमा छन्। विक्रमको यो पास, अमित, मन्दीप यहाँनिर मिस पास गर्न पुगे। उनी लेफ्ट फ्ल्याङ्कमा खेलाउन कोसिस गरिरहेका थिए। सागर तामाङ थिए।
नेपालीले दियो होइन यो कसले दियो 14 नम्बर।
विजय श्रेष्ठ बलमा छन्। विजयको पास त्यहाँ कोही पनि पुग्न सकेन।
मैले मजा पल्टाइ घुमाएको यति घुमाएको।
एन्जल भर्सेस रुस्तम। मन्दीप बलमा छन्। सन्तोषको लागि खेलाइदिएका छन्। यहाँ 1-1 खेलिरहेका छन् मन्दीप। यो अवसर हुन सक्छ। मन्दीप एन्जलको लागि खेलाइदिएका छन् यहाँनिर। एगेन सन्तोष छन्। निशानले राम्रो क्लियर गरिदिएका छन्। रुस्तमको पास।
विजय श्रेष्ठ बलमा छन्, विजयको लागि थियो त्यहाँ। विजय भर्सेस मनदीप, त्यहाँनिर कुनै फलको इसारा छैन। अगेन दिनेश तामाङ बलमा छन्। दिनेश, फलको इसारा। विशाल भर्सेस दिनेश थिए त्यहाँनिर। सुनिल मगर त्यहाँ अपिल गर्दैछन्, कार्डको अपिल गर्दैछन्। दिनेशलाई त्यहाँनिर लडाउन पुगे विशाल तामाङ, विशाल गोम्बा, डिफेन्डरहरू नि एफसी थाकलटारको लागि। फ्री किक सुनिल आफै लिनेछन्। आजको टिम कप्तान जर्सी नम्बर 4 का सुनिल मगर हुनुहुने। सुनिलको यो फ्री किक, let's see उनले बललाई उचित दिशा दिन सक्छ या सक्दैन।
गोलेर गोल खान्छ भनेर।
सुनिल मगर, सुनिल मगरको यो फ्री किक प्रहार सहज नियन्त्रणमा लिइदिएका छन् गोलरक्षक विक्रम गोलेले। अभिषेक भर्सेस रुपेन थिए त्यहाँ बलमा। सन्तोष यहाँनिर असन्तुष्टि देखाउँदैछन् आजको मेन रेफ्री सोम लामासँग। फलको अपिल गर्दै थिए त्यहाँनिर। थ्रो लिँदैछन् अभिषेक खरेल। यहाँ रुपेनले निकै चलाखी गरे, आकाश मुक्तानलाई बिट गरिदिएका छन्।
जिल्ला लिगो।
दिनेश तामाङ फ्री किक, माफ गर्नुहोला,
ठिकै भन त अनि मासु भात सुकुटी भात के भने बुढाले।
थ्रोइन लिँदै थिए। दिनेशको यो लेफ्ट फ्ल्याङ्कमा खेलिदिएका छन्। अमित छन् त्यहाँनिर, तर विक्रम गोलेले कुनै चान्स दिएनन् अमितलाई। मन्दीप
ओ भाइ खेल्दैन
एन्जलको लागि खेलाइदिएका छन्। विक्रम थिए यहाँनिर। समीर घलानले निकै उत्कृष्ट बचाउ गरेका थिए। सन्तोषको यो प्रहार, एगेन समीर घलान उत्कृष्ट बचाउ गरिदिएका छन्। समीर घलान जर्सी नम्बर 12 जय मनोकामना युवा क्लबका डिफेन्डर लाइनमा छन् उनी। निकै नै उत्कृष्ट डिफेन्डरको भूमिका खेलिरहेका छन् समीर घलान। त्यसै गरी सुनिल मगर थ्रोइन लिँदैछन् विक्रम थिङ, विक्रमको यो थ्रोइन सन्तोष बलमा छन्। एन्जलको यो क्रस, एगेन सुनिलले राम्रो क्लियर गरिदिएछ हेड मार्फत। निशान गुरुङ बलमा छन्। यहाँनिर अर्को निशानलाई खेलाउँदै थिए तर मन्दीप अनिल नेपालीले क्लियर गरिदिएका छन्। सागर भर्सेस निशान ब्याक खेलाइदिएका छन् त्यहाँनिर। अभिषेक खरेल, निशान, दिनेश बलमा छन्।
खाएकोहरू त त्यो अभिषेक हो।
दिनेश, विशाल बलमा, विशाल भर्सेस किशोर, एगेन दिनेश, अमित यहाँनिर बल कन्ट्रोल गर्दैछन्। अमित, विजय श्रेष्ठ राइट फ्ल्याङ्कमा खेलिदिएका छन्। दिनेश थिए, एगेन निशान गुरुङ, किशोरको यो राम्रो क्लियर। सागरलाई खोजिरहेका थिए किशोर, तर सागरले बललाई नियन्त्रणमा लिन सकेनन्। एगेन विशाल मिडमा खेलाइदिएका छन् यहाँनिर। एगेन रुस्तम छन् बलमा, यो अवसर हुन सक्छ। रुस्तमको मुभ, रुस्तम निकै नै लामो यार्डबाट प्रहार गरिदिएका थिए तर रुस्तमको बलमा कुनै पेस देख्न सकेनौँ हामीले। यो सहजै नियन्त्रणमा लिन सकेका छन्, कुनै अप्ठ्यारो सिर्जना गर्न सकेनन् यो बलले, रुस्तमको बलले विक्रम गोलेलाई। मन्दीप एन्ड अभिषेक, सन्तोष थिए। समीरको यो क्लियर, एगेन रुस्तम छन् बलमा, मिडमा खेलाइदिएका छन् यहाँनिर। निशान गुरुङ फेरि चुक्न पुगे यहाँनिर। निशान गुरुङ, निशानले बललाई उचित दिशा दिन सकेनन् यहाँनिर। दिनेश बलमा छन्। दिनेश यहाँनिर एगेन दिनेश अर्को एकचोटि फेरि चुक्न पुगे यहाँनिर। दिनेश पासको आश गरिरहेका थिए रुस्तम। यो सँगै पहिलो हाफ यही समाप्त भएको छ। अन्तिम सेमिफाइनल गेमको आजको यो पहिलो हाफ दुवै टिमबाट कुनै गोल गर्न सकेनन् यहाँनिर। एफसी थाकलटार 0, त्यसै गरी जय मनोकामना युवा क्लब 0।
खेलप्रेमी दर्शक महानुभावहरूलाई तपाईँ देख्न सक्नुहुनेछ यहाँ निकै रोमाञ्चक गेम अवलोकन गरिरहेका थिए, तर एक्कासी यो बर्खाको महिना भएको कारणले गर्दा पानी परेर निकै नै अप्ठ्यारो भएको छ। त्यहाँनिर हामी देख्न सक्छौँ पाल निकै नै सानो छ, तर त्यहाँनिर मान्छेको भिड भने निकै धेरै देख्न सक्छौँ हामीले। यो दोस्रो हाफ सुरु भइसकेको छ।
ए भान्जा छाता उहाँको हो।
ल ल ल, अगेन दोस्रो हाफमा आज पनि हामी यसरी भिडियो गरिरहेका छौँ।
हो हो।
विशेष गरी आज यो छाता दिएर यहाँ छाता दिनुभएर हेल्प गर्नुहुने अङ्कललाई, त्यसै गरी अब दाइ सबैलाई दुईजनालाई धेरै धेरै धन्यवाद है।
धन्यवाद, बाई बाई।
पछाडि हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब आजको गेम फेरि यो सेकेन्ड हाफ पछाडि चाहिँ निकै नै यो आज यो स्लिपी देख्न सक्छौँ हामीले। हिजो पनि उस्तै अवलोकन गरेका थियौँ, कुनै कन्ट्रोल हामी देख्न सक्दैनौँ यहाँनिर।
ए भान्जा
आकाश छन् बलमा, आकाशको प्रहार फितलो रहन पुगे यहाँनिर। अगेन सन्तोष, अगेन विशाल, सन्तोष भर्सेस विशाल थिए। विशालको राम्रो क्लियर।
पेनाल्टी चाहिँ हुन्छ ढुक्क।
निकै कठिन अवस्था देख्न सक्छौँ हामीले। यो ग्राउन्ड स्लिपी भइरहेको छ। खेलाडीले आफूले चाहेको जस्तो स्किल देखाउन सकिरहेको छैन, आफूले चाहेको जस्तो बललाई डिरेक्सन दिन सकिरहेको छैन। निकै नै स्लिपी देख्न सक्छौँ यहाँनिर। अनिल नेपाली डिफेन्डर हुनु नि निकै अगाडि बढेका थिए। अनिलले पनि यहाँनिर बललाई दिशा दिन सकेनन्, उचित दिशा दिन सकेनन्। दर्पणको प्रहार थियो, तर आजको मेन रेफ्री सोम लामाद्वारा त्यहाँ दुईटा बल भएको कारणले गर्दा एगेन री गरिदिएका छन्। दर्पण तामाङ गोलरक्षक हुनु नि सन्तोष थिए, बललाई नियन्त्रणमा लिन सकेनन्। आकाश छन् त्यहाँनिर। मन्दीप ब्याक खेलाइरहेका थिए, तर ग्राउन्डले कुनै पनि खेलाडीको बललाई दिशा दिन सकिरहेको छैन। यहाँनिर एन्जल अफसाइड चाहिँ यहाँनिर एन्जलको सुनिल मगर लिनेछन् यो अफसाइड। टिम कप्तान हुनुहुने जय मनोकामना युवा क्लबको लागि जर्सी नम्बर 4 अनिल नेपालीको क्लियर। यहाँ सन्तोष बलमा, सन्तोष भर्सेस समीर घलान उत्कृष्ट डिफेन्डिङ भूमिका देखाइरहेका छन् उनले। रुस्तम थिए बलमा, दिनेश तामाङ र फ्ल्याङमा खेलाइदिएका छन् अमितको लागि। विक्रम, विजय श्रेष्ठ, विक्रम, आकाश, विक्रम गोले थिए गोल रक्षकमा, उनी त्यहाँनिर ड्रिप हुन पुगे ग्राउन्डको कारण।
पेनाल्टी हुन्छ ढुक्क असम्भव।
निकै नै उत्कृष्ट बचाउ गरेका छन् यहाँनिर दर्पण तामाङ।
ए ल हेर। यस्तो पानी पऱ्यो पेनाल्टी हुन्छ।
ग्राउन्ड निकै नै स्लिपी देख्न सक्छौँ यहाँनिर। अमित मगर बलमा छन्, यो अवसर हुन सक्छ। अमितको यो डेलिभरी निकै नै बाहिर पुग्न सके, उनले बललाई जाली चुमाउन सकेनन्। यहाँनिर अमित मगर थिए, कर्नरकिकको यो अपिल गरिरहेका थिए जय मनोकामना युवा क्लबको खेलाडीहरू। सुनिल मगर थिए त्यहाँनिर। अगेन समीर, रुपेन, निकेश छन् बलमा, ब्याक पास खेलाइदिएका थिए।
मन्दीपको लागि आकाश, अनिल नेपाली, Dinesh Tamang, throw ball, Anil Nepali train गर्दैछन्। समीर घलान, मन्दीप, सन्तोष, अगेन समीरको यो क्लियर। अमित मगर छन् बलमा, जर्सी नम्बर 7, राम्रो क्रस, विशाल छन् बलमा, विशाल गोम्बा, विशाल गोम्बाको यो राम्रो क्लियर। त्यहाँनिर निशान गुरुङलाई कुनै मौका दिएनन् विशाल गोम्बाले। किशोर श्रेष्ठ, अगेन विशाल गोम्बा छन्।
पेनाल्टी हुन्छ दाइ, ढुक्क बस्नु।
जर्सी नम्बर 7 क्रस गर्न खोजिरहेका थिए यहाँनिर। विजय श्रेष्ठ भर्सेस मन्दीप, सन्तोष, एन्जल छन् यहाँनिर, Angel versus Samir, again Santosh, सन्तोषको यो प्रहार, यो बल कर्नर किक हुनेछ। आजको मेन रेफ्री सोम लामाद्वारा कर्नर किकको इसारा। अगेन अर्को मौका क्रिएट गर्न सक्छ एफसी थाकलटारको लागि, यो सुवर्ण अवसर हुन सक्छ आफ्नो टिमलाई एक गोलले अगाडि बढाउनको लागि। यो अवसर हुन सक्छ। सन्तोष थिए त्यहाँनिर, सन्तोषले बललाई कुनै दिशा दिन सकेनन्। दिनेश तामाङ, अमित मगर बलमा छन्, अमित पछ्याउँदैछन् Mandeep. Again jersey number 7, sorry 10, Dinesh Tamang versus Nikesh. Nikesh फल गर्न पुगेका छन् त्यहाँनिर। आज दर्शकको रूपमा हामीले देख्न सक्छौँ एफसी लौगाईका डिफेन्डर आदित्य महतोलाई यहाँनिर। उनी निकै नै राम्रो डिफेन्डर हुनु नि। विजय श्रेष्ठले लिनेछन् यो फ्री किक। विजय श्रेष्ठको यो प्रहार, त्यहाँनिर अमित मगर थिए, अमितले कुनै पनि बललाई दिशा दिन सकेनन्, त्यहाँनिर नियन्त्रणमा लिन सकेनन् अमित मगर।
अमित एकछिन यता कति कति हुँदैन।
यो कर्नर किक जेएमवाईसी को लागि यो अवसर हुन सक्छ यहाँनिर।
ल दाइ पेनाल्टी
राम्रो क्लियर विशालको। हामी यहाँनिर जर्सी नम्बर 7 को बाइसाइकल देख्न सकेका थियौँ। एन्जल थिए बलमा, throw ball for FC Thakaltar.
साँच्ची Penalty चाहिँ हुन्छ। बाजे पेनाल्टी चाहिँ ल चस।
आजको गेमको
पेनाल्टी हुन्छ है बाजे।
ग्राउन्डको पूर्वी भाग सम्हालेका छन् सुमन पाठक, लाइन्सम्यानमा छन् उनी, गोलरक्षक पनि हुन् उनी। त्यसै गरी आजको यो गेमको खेल मैदानको पश्चिमी भाग सम्हालेका छन् विकल उप्रेती, उनी डिफेन्डर हुन् जय मनोकामना युवा क्लबका। एन्जलले खेलाइदिएका छन् सन्तोषको लागि। सन्तोष मुभ देखाउँदैछन् यहाँनिर, यो अवसर हुन सक्छ। सन्तोष यहाँनिर चुक्न पुगे, सन्तोषले बललाई दिशा दिन सकेनन्। यो अन्तिम अन्तिम समयमा यदि यो बललाई गोलमा परिणत गराउन सकिएको भए सन्तोषको नाममा एक गोलसहित एफसी थाकलटार अगाडि बढ्न सक्थे, आफ्नो टिमलाई अग्रता दिलाउन सक्थे यहाँनिर, तर उनी चुक्न पुगे। समीर घलान, एन्जल थिए बलमा, Angel versus Rustam, again Mandeep, मन्दीपको यो मुभ, मन्दीप राइट फ्ल्याङ्कमा खेलाइदिएका छन्, एन्जल छन् बलमा। राम्रो स्लाइड हामी देख्न सकियो त्यहाँनिर सुनिल मगरबाट। अभिषेक राई छन् बलमा, जर्सी नम्बर 7 जेएमवाईसीको लागि। यो क्रस, दिनेश बलमा थिए। अनिल नेपाली भर्सेस दिनेश, दिनेश तामाङको यो क्रस, विक्रम, निकेश, निकेशको यो निकै उत्कृष्ट प्रहार थियो, तर उत्कृष्ट सेभ पनि हामी देख्न सकेका थियौँ यहाँनिर विक्रम गोलेको तर्फबाट। निकै अनुभवी मैले भनिरहेका थिएँ उनलाई। विक्रम गोले एफसी थाकलटारको लागि आजको गोलरक्षक हुनुहुने। विशाल, विशालले निकै चलाखी गरे। विजय श्रेष्ठ छन् बलमा। विजय भर्सेस किशोर। विशाल गोम्बा थिए, बललाई क्लियर गर्न खोजिरहेका थिए।
के भयो?
कर्नर किक प्रहार गर्नेछन् विजय श्रेष्ठले। अन्तिम अन्तिम समय चाहिँ यो मौका बन्न सक्छ। विजय श्रेष्ठ कर्नर किक प्रहार गर्दै अगेन क्लियर गरिदिएका छन्। विशाल बलमा छन्। आकाश मोक्तान, निकेश फलको इसारा। आकाश फल गर्न पुगे त्यहाँनिर। विशाल गोम्बाको यो प्रहार। सन्तोष छन् यहाँ, सन्तोषको हेड। दर्पण, निशान, मन्दीप, रुस्तम, निशान गुरुङ छन् त्यहाँ बलमा। निशान भर्सेस मन्दीप थिए। निकेश, विशाल, ह्यान्डबलको इसारा। निकेशको ह्यान्डबल यहाँनिर। सुनिल मगर बल प्रहार गर्दैछन्, यो लङ प्रहार। दिनेश छन् बलमा। अनिल नेपालीको राम्रो clear. Nikesh again, Sagar versus Vishal. Abhishek Rai cross गर्ने तर्खर गरिरहेका थिए तर ग्राउन्डले दिएनन् उनलाई। सागर छन् बलमा। आकाश, एन्जल छन् बलमा। रुपेनको यो क्लियर। बलमा छन् एन्जल, एन्जलको राम्रो move. Angel versus Samir Ghalan. Angel throw in गर्दैछन्।
टाइम छैन अब।
विजय खेलाइदिएका छन् दिनेशलाई। अनिल नेपाली छन् यहाँनिर। अनिलको यो राम्रो क्लियर। दिनेश थ्रो इन गर्दैछन्। निशान गुरुङ जर्सी नम्बर 13। निशानको यहाँ चलाखी स्लाइडिङ हामी देख्न सक्यौँ। निशानको यो क्रस त्यहाँनिर कोही देख्न सकेनौँ। किशोर अगेन निशान, यो बललाई दिशा दिन सकेन निशानले। निशान गुरुङ, सन्तोष भर्सेस रुस्तम। यहाँनिर खेलाडी परिवर्तनको सङ्केत गरेका छन् आजको लाइन्सम्यान सुमन पाठक। निकेश मैदान बाहिरिँदैछ भने समीर घलानको यो क्लियर। दिनेश तामाङ छन् त्यहाँनिर। रविन सुनार लेफ्ट फ्ल्याङ्कमा खेलाइदिएका छन् यहाँनिर। दिनेश तामाङ यहाँ इन्जर्ड देख्न सक्छौँ हामी यहाँनिर। जर्सी नम्बर 10 रबिन सुनारले लिनेछन् यो फ्री किक। अनि भर्खरै मैदान प्रवेश गरेका हुन् Rabin Sunar, fresh player. Angel छन् त्यहाँनिर। रुस्तम, विशाल गोम्बा, दिनेशको यो प्रहार उत्कृष्ट बचाउ गरिदिएका छन् विक्रम गोले। यो बचाउलाई हामी निकै नै उत्कृष्ट बचाउ भन्नुपर्छ विक्रम गोलेको यो अन्तिम अन्तिम समयमा। सन्तोष एगेन निशान गुरुङको यो स्लाइडिङसँगै राम्रो क्लियर गरिदिएका छन्। सन्तोष तामाङ राइट फ्ल्याङ्कमा खेल्दैछन् उनी। यो हुइसलसँगै दोस्रो हाफ पनि समाप्त भएको छ। यो सँगै 0-0 मा छ दुवै टिम, एफसी थाकलटार त्यसै गरी जेएमवाईसी।
यहाँनिर दोस्रो हाफ पनि कुनै गोल गर्न सकेन दुवै टिमबाट र यहाँ गेम टाई ब्रेकरमा गइसकेको छ। यो टाई ब्रेकरको लागि यो टस गर्दैछन् यहाँनिर आजको मेन रेफ्री सोम लामा। ओके, जेएमवाइसीले डिफेन्स गर्नेछन् भने एट्याक गर्नेछन् एफसी थाकलटार। यो टाई ब्रेकरको पहिलो सुट गर्नेछन्, अट्याक गर्नेछन् FC Thakaltar jersey number 5 Santosh Lama. Santosh Lama पहिलो पेनाल्टी लिँदैछन्, पहिलो पेनाल्टी किक आउट सन्तोष लामाको यो पेनाल्टी किक आउट अनि सेभ गर्नेछन्, फेस गर्नेछन् दर्पण तामाङले। Let's see Santosh versus Darpan, कसले जित्नेछ त? सन्तोष, अवश्य सन्तोषले यहाँनिर निकै उत्कृष्ट गोल गर्न सफल भएको छ। यो सँगै एफसी थाकलटारको नाममा एक गोल गरिसकेका छन्। अब डिफेन्स गर्नेछन् जर्सी नम्बर 1 विक्रम गोले। हामीले गेममा निकै नै उत्कृष्ट सेभहरू देख्न सकेका थियौँ विक्रम गोलेको तर्फबाट। पहिलो बल हान्नेछ, पहिलो गोल गर्नेछ जेएमवाइसीका खेलाडी विजय, माफ गर्नुहोला अमित मगर। अमित मगरले लिनेछन् जेएमवाइसीको लागि पहिलो कर्नर किक, माफ गर्नुहोला पेनाल्टी किक। अमित मगर पहिलो पेनाल्टी किक, अमितको प्रहार अनि विक्रमले फेस गर्नेछन्। Let's see Amit versus Vikram Gole, कसले मार्नेछ त बाजी? Let's see. उत्कृष्ट गोल गर्न सफल अमित मगर, जर्सी नम्बर 8। वेल, एफसी थाकलटारको लागि भने सागर तामाङ अगाडि बढ्दैछन्। उनी जर्सी नम्बर 7 सागरबाट हुनुहुने Sagar Tamang versus Darpan Tamang. Let's see कसले रोक्नेछ अथवा कसले गोल गर्नेछ, सागरले जित्नेछ अथवा दर्पणले? Let's see. Darpan face गर्नेछ बललाई भने सागर प्रहार गर्दैछ यहाँनिर। सागर तामाङको यो प्रहार, सागर, सागर, सागर भर्सेस दर्पण। उत्कृष्ट गोल गर्न सफल भएका छन् सागर। सागरको यो गोल। यहाँनिर बाहिर रहेको दर्शकहरू निकै नै चिच्याइरहेका छन्, तर यो बल गोल भएको हो। यहाँनिर जालीले रोक्न सकेन यो बललाई, कन्फ्युज भएका छन् दर्शकहरू। ओके, दिनेश तामाङले लिनेछन् जेएमवाइसीका लागि यो दोस्रो पेनाल्टी किक आउट र रोक्नेछन्, फेस गर्नेछन् विक्रम गोले। यो विसलसँगै दिनेश तामाङ भर्सेस विक्रम। राम्रो प्रहार गरेका छन् यहाँनिर, उत्कृष्ट गोल गर्न सफल भएका छन् दिनेश तामाङ। एफसी थाकलटारको लागि तेस्रो बल लिनेछ, पेनाल्टी किक आउट लिनेछ आकाश तामाङ। आकाश तामाङ अगाडि बढिरहेका छन् पेनाल्टी किक आउटको लागि। आकाश भर्सेस दर्पण। यहाँनिर आकाशले लिनेछन् यो बल, तेस्रो बल हो यो एफसी थाकलटारको लागि। एफसी थाकलटारको लागि आकाश मोक्तान बलमा छन्। यो बल फेस गर्नेछन् दर्पण तामाङ। दर्पण तामाङ, राम्रो जजमेन्ट थियो यहाँनिर दर्पणको, तर दर्पणले यो बललाई रोक्न पनि सकेन यहाँनिर। जेएमवाइसीका लागि जर्सी नम्बर 11 विजय श्रेष्ठ अगाडि बढिरहेका छन्। विजय श्रेष्ठको यो बल फेस गर्नेछन् विक्रम। विजयले लिनेछन् यो। ओके, विजय भर्सेस विक्रम। विजय यहाँनिर बलको डिरेक्सन मिलाउँदैछन्। विजय श्रेष्ठले लिनेछन् यो penalty kick. Vijay Shrestha versus Vikram. निकै उत्कृष्ट जजमेन्ट थियो यहाँनिर विक्रम गोलेको, तर उनी पनि चुके यहाँनिर। योभन्दा अगाडिको बल हामीले देख्न सकेका थियौँ, दर्पणले निकै उत्कृष्ट जजमेन्ट गरेका थिए, तर बललाई भने रोक्न सकेनन् उनले, विफल बनाउन सकेनन् प्रहारलाई।
विक्रम गोले पनि सेम यस्तै भएका छन् अहिले। यहाँनिर रबिन सुनार अगाडि बढ्दैछन् एफसी थाकलटारको लागि। जर्सी नम्बर 0, जर्सी नम्बर उल्लेख छैन यहाँनिर। रबिन सुनारले लिनेछन् यो चौथो बल एफसी थाकलटारको लागि। रबिन सुनार भर्सेस दर्पण। रबिन, रबिन, रबिन लिँदैछन् यहाँनिर। रबिन सुनार, रबिन सुनारको यो बल एयरमा गइसके पछाडि समर्थकहरू निकै नै उत्साह देख्न सक्छ हामीले। आजको गेम जेएमवाइसी चाहिँ यही स्थानीय र आयोजक भएको कारणले आयोजकको समर्थकहरू निकै देख्न सक्छौँ यहाँनिर दक्षिणी भागमा, त्यसै गरी पूर्वी भागमा नि। सुनिल मगर, सुनिल मगरले लिनेछन् अबको यो फ्री किक। अबको सुनिल मगर छन् बलमा, आजको टिम कप्तान हुनुहुने। सुनिल मगर भर्सेस विक्रम। सुनिलको यो penalty kick out. Sunil Magar versus Sunil. सुनिलको यो राम्रो प्रहार, निकै राम्रो दिशा दिन सके यहाँनिर सुनिलले। आफ्नो गोलरक्षकलाई केही सुझाव दिँदैछन् त्यहाँनिर सुनिल मगर। दर्पण, दर्पणले फेस गर्नेछन् अब एन्जललाई, एन्जलको बललाई फेस गर्नेछ यहाँनिर एन्जल तामाङ। एफसी थाकलटारको लागि लिनेछन् एन्जल तामाङले। एन्जलले लिँदैछन् यहाँनिर थाकलटार एफसीको लागि यो penalty kick out. Angel versus Darpan. उत्कृष्ट गोल गर्न सफल भएका छन् एन्जल पनि। ओके, जय मनोकामना युवा क्लबको लागि अर्को पेनाल्टी किक आउट लिनेछन् रुस्तम। रुस्तम भर्सेस यहाँनिर विक्रम। रुस्तम, रुस्तमले लिनेछन् यो पेनाल्टी। त्यसै गरी विक्रमले फेस गर्नेछन् यहाँनिर। विक्रम भर्सेस रुस्तम। रुस्तमले लिँदैछन् यहाँनिर। रुस्तम प्रहार गर्दैछन् भने विक्रमले फेस गर्नेछन् यो बल। रुस्तमको यो प्रहार निकै उत्कृष्ट प्रहारसँगै जेएमवाइसी फाइनल प्रवेश गरेका छन् यहाँनिर। जेएमवाइसी आयोजक फाइनल प्रवेश गरेका छन्। तपाईँले देख्न सक्नुहुनेछ निकै नै उत्साह यहाँनिर। Congratulation team JMYC. यो सँगै आजको गेम टाइब्रेकरमा पुगेर जेएमवाइसीको पोल्टोमा पुग्न सफल भएको छ। यो चस्मा लाउने मान्छे तपाईँले रेयरै देख्न सक्नुहुन्छ, निकै नै वेल। यो सँगै मनोकामना, जय मनोकामना युवा क्लब फाइनल प्रवेश गरेका छन्। कङ्ग्रेचुलेसन जय मनोकामना युवा क्लब।
युट्युबमा 1 मिलियन।
ओके, जय मनोकामना युवा क्लब, कङ्ग्रेचुलेसन दाइ, कङ्ग्रेचुलेसन जय मनोकामना युवा क्लबलाई ल कङ्ग्रेचुलेसन।
ल, तपाईँहरूको पनि धेरै राम्रो थियो खेल।
अनि गेम दुवै टिमको राम्रो थियो।
धेरै राम्रो।
एकदम ओके।
यसो गरौँ न त, भोलि वारिपारीको म्याच हो, चितवन खोलाबारी भोलि गरौँ न खोलाबारी पारीको म्याच।
रुपेन तामाङ, जय मनोकामना युवा क्लबको डिफेन्डर जर्सी नम्बर 2 का रुपेन तामाङ निकै नै उत्कृष्ट डिफेन्डिङ भूमिका निभाएका थिए आजको गेममा। कङ्ग्रेचुलेसन गाइस, जेएमवाइसी धेरै धेरै बधाई छ फाइनल प्रवेश गरेकोमा।